लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय सदा झैँ बेलुका 9:15 बजेको समयमा डेली लाइभ इक्जाम र फिडब्याक सेसनका साथ उपस्थित भइसकेको छु। र तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ जीके फिडब्याक सेसन जीके सबैका लागि लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ आधारभूत तह र माध्यमिक तह, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर, विशेष गरेर सङ्गठित संस्था, ब्याङ्किङ लगायत पाठ्यक्रममा जीके भएका विभिन्न प्राविधिक अप्राविधिक जुनसुकै सेवा र जुनसुकै तहको तयारी गरेर बसिरहनु भएको छ। यदि तपाईँहरूको पनि पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीकेको अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा निःशुल्क रूपमा फ्री अफ कस्ट सञ्चालन हुने यो जीके फिडब्याक सेसनमा जोडिएर यसको भरपुर मात्रामा लाभ लिन सक्नुहुनेछ, यसको सदुपयोग गर्न सक्नुहुनेछ। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन्। एम्बिसन गुरुबाट सञ्चालन हुने यो फिडब्याक सेसन एम्बिसन गुरुले सबैको एउटै आर्थिक अवस्था नहुन सक्छ, दूर दरारमा रहेका साथीहरूलाई पनि पढाइबाट चाहिँ वञ्चित हुनु हुँदैन है भन्ने उद्देश्यका साथ यसरी केही न केही भए पनि जीकेमा तपाईँहरूलाई चाहिँ सहजीकरण हुन्छ भन्ने उद्देश्यले हाम्रो हरेक दिन बेलुका 9:15 बजेको समयमा निःशुल्क रूपमा फिडब्याक सेसन भइरहेको छ। अरू साथीहरूलाई पनि जानकारी दिनुहोस्, व्यापक रूपमा सेयर गर्नुहोस् है र नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई चाहिँ यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा डेली लाइभ इक्जाम र फिडब्याक सेसन भइरहेको छ। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन् है भन्ने कुरा चाहिँ जानकारी दिन पर्यो। र साथीहरू जोडिने क्रममा हुनुहुन्छ। अबको केही बेरमा म तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छु। र विगतमा पनि लोकसेवा तथा शिक्षक सेवाका विभिन्न प्रतियोगितात्मक परीक्षाहरूलाई हेर्ने हो भने एकदमै सफल मानिएको, धेरैभन्दा धेरैजना साथीहरू लाभान्वित हुनुभएको, धेरैभन्दा धेरैजना साथीहरू प्रभावित हुनुभएको फिडब्याक सेसन हो। जीके कसरी पढ्ने, के पढ्ने भन्ने आइडिया नै थाहा नपाउनुभएका साथीहरूलाई पनि एकदमै उपयोगी भएको फिडब्याक सेसन हो। र अब पालो चाहिँ तपाईँहरूको है, तपाईँहरूको पनि यदि पाठ्यक्रममा जीके छ भने हप्ताको शनिबार बाहेक अन्य 6वटै दिन यो फिडब्याक सेसन हुने गर्दछ। र हप्ताको 6वटा दिनमध्ये बिहिबार चाहिँ हामीले फिडब्याक सेसन अन्तर्गत समसामयिक सेसन गर्छौँ। इक्जामको टाइममा तपाईँलाई सबैभन्दा धेरै टाउको दुखाइको विषय नै करेन्ट अफेयर समसामयिक हुन्छ। के पढ्ने, के के कुराहरू अपडेट भएको छ, एकैचोटि पढ्दाखेरि कन्फ्युज हुन्छ। त्यही कुरालाई चाहिँ दूर गर्नका लागि है हामीले हरेक हप्ताको बिहिबार समसामयिक सेसन पनि गर्दै आइरहेका छौँ। र अन्य दिनहरूमा चाहिँ लेभल 1का प्रश्नहरू र अब 100K subscribe पुग्ने बित्तिकै म तपाईँलाई लेभल 2का प्रश्नहरू र अन्य सेटहरू पनि बिस्तारै बिस्तारैलाई बढाउँदै जानेछु होइन, किनकि तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै मेरो लागि मोटिभेसन हो होइन। मैले तपाईँहरूका लागि कसरी बेस्ट गर्न सकिन्छ, मैले चाहिँ जीके सहजीकरण गर्दै गर्दाखेरि निःशुल्क, सशुल्क पनि अरूभन्दा एकदमै डिटेलमा रहेर है एम्बिसन गुरुमा तपाईँहरूको भौतिक रूपमा र अनलाइन रूपमा अरू संस्थाभन्दा डेप्थमा रहेर विभिन्न तयारी कक्षाहरू भइ नै रहेछन्। र तयारी कक्षाका लागि एम्बिसन गुरुमा तपाईँहरू एप डाउनलोड गरेर जोडिन पनि सक्नुहुन्छ र निःशुल्क रूपमा केही न केही भए पनि योगदान हुन्छ तपाईँहरूको जीकेको तयारीलाई भन्ने उद्देश्यले यसरी भइरहेको छ। एम्बिसन गुरुबाट सञ्चालन हुने यो फिडब्याक सेसन तपाईँहरू फेसबुक पेजमा जोडिँदा पनि हुन्छ है। तपाईँहरू यदि फेसबुक चलाउनुहुन्छ भने फेसबुक पेजमा जोडिँदा पनि हुन्छ, फेसबुक पेजमा जोडिँदा पनि हुन्छ, अथवा चाहिँ तपाईँहरू युट्युब प्रयोगकर्ता हुनुहुन्छ भने युट्युबबाट जोडिँदा पनि हुन्छ, जहाँ तपाईँलाई सजिलो लाग्छ। र दुइटै फेसबुक पेज र युट्युब दुइटैको नाम भनेको आसमान उपाध्याय रहेको छ। र यहाँ जति पनि फेसबुकबाट सुनिरहनु भएको साथीहरू हुनुहुन्छ, अब हामी छिट्टै युट्युबमा 100K subscribe पुर्याउँदैछौँ र मैले त बाचा गरिसकेको छु, तपाईँहरूको 100K subscribe पुग्यो भने म चाहिँ जीके रिलेटेड अन्य नयाँ नयाँ भिडियोहरू आइडिया सहितको सेयर, तपाईँहरूलाई चाहिँ ट्रिक सेयर, कसरी पढ्ने, के गर्ने के नगर्ने भन्ने सेयर सहितका विभिन्न भिडियोहरू ल्याउनेछु युट्युबबाट। र त्यसका लागि चाहिँ अब छिट्टै हाम्रो 100K पुग्दैछ। यदि कोही साथीहरू जोडिनु भएको छैन भने युट्युब च्यानलको नाम चाहिँ यही आसमान उपाध्याय छ, तपाईँहरू जोडिने। र अन्य अरू दिन चाहिँ 9:15 बजेको समयमा तपाईँहरूको युट्युबबाट, फेसबुकबाट जहाँबाट सुन्दा पनि हुन्छ। फेसबुक पेजको नाम पनि आसमान उपाध्याय नै छ, युट्युबको पनि यही नै छ। 9:15 बजेको समय चाहिँ आसमान सरको फिडब्याक सेसन हो है भन्ने कुरा चाहिँ तपाईँहरूले त्यही तरिकाले बुझेर हरेक दिन बेलुका जोडिने।
र नजिकका साथीहरूलाई पनि सेयर गर्ने। र बिहिबार चाहिँ हाम्रो युट्युबबाट मात्रै हुन्छ है। र बिहिबार चाहिँ सर आज किन लाइभ भएन नभन्नु होला, बिहिबार चाहिँ हामी समसामयिक सेसन गर्छौँ, समसामयिक विशेष सेसन हो र बिहिबार चाहिँ युट्युबबाट मात्रै हुन्छ, फेसबुकबाट म जोडिदिनँ। त्यो कारणले गर्दाखेरि पनि युट्युबमा नजोडिनु भएका साथीहरू युट्युबमा जोडिनु होला। र सबैजना साथीलाई स्वागत छ, साथीहरू जोडिने क्रममा हुनुहुन्छ। अब धेरै मैले भनिराख्न पर्दैन साथीहरू है, हाम्रो सेयरको टार्गेट भनेको 1000 सेयरको टार्गेट हो। अलिकति पछिल्लो टाइम चाहिँ साथीहरूको अल्छी गर्नुभएको हो कि सेयर गर्ने भन्ने कुरा चाहिँ अनुभूति भइरहेको छ है मलाई। अल्छी नगर्नुहोस्, तपाईँहरूकै लागि हेर्नुहोस् त, एउटा रेस्ट गर्ने समयमा, आराम गर्ने समयमा यसरी समय व्यवस्थापन गरेर तपाईँहरूका लागि नै मिहिनेत गरिरहेको हो है। यदि साँच्चीकै रूपमा तपाईँलाई यो फिडब्याक सेसन मनपर्छ र आसमान सरको फिडब्याक सेसन एम्बिसन गुरुबाट यो सञ्चालन हुने हरेक दिन बेलुका 9:15 बजेको निःशुल्क हो। तर निःशुल्क भनेर भन्दै गर्दाखेरि यो सेसनको हौसला के त, ऊर्जा के त, त्यो भनेको तपाईँहरूको सहभागी हो। कति सकिन्छ व्यापक रूपमा सेयर गर्नुहोस्, व्यापक रूपमा पुर्याउनुहोस्। एकजना साथीहरूले ल त 15-20वटा 15-20वटा ग्रुपहरूमा है, फेसबुकसँग सम्बन्धित 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस् र साथीहरूमा सेयर गर्नुहोस्। विभिन्न चाहिँ वाट्सएप, भाइबर, लोकसेवा रिलेटेड, शिक्षक सेवा रिलेटेड के के छ व्यापक रूपमा सेयर गर्नु पर्यो र आफ्नो प्रोफाइलमा पनि, आफ्नो वालमा पनि सेयर गरेर चाहिँ सुरक्षित साथ राख्नुहोस्। अन्य फुर्सदको समयमा हेर्न, सुन्न र यसबाट लाभ लिन सकिन्छ है त। र सबैजना साथीहरू अब मैले धेरै भनिराख्न पर्दैन है। ल 1000 सेयरको टार्गेट कम्प्लिट गर्नुहोस् र विशेष गरेर युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू तपाईँलाई अवगत नै छ, हामी छिट्टै 100K subscribe पुर्याएर सिल्भर प्ले बटनका साथ खुसियाली सार्दैछौँ। त्यो कारणले गर्दा युट्युबबाट जोडिनुभएका साथीहरूले पनि अल्छी नगरिकन 15-20वटा ग्रुपहरूमा लिङ्कलाई चाहिँ तपाईँले अनिवार्य सेयर गर्नुहोस् है, जहाँ जहाँदेखि सुन्दै हुनुहुन्छ। ल साथीहरू जोडिसक्नु भएको छ, एकैछिन धैर्य गर्नुहोस्, हामी चाहिँ आजको सेसन सुरु गरि नै हाल्छौँ। सबैजना साथीहरूलाई मैले स्वागत गरेँ, नमस्ते एभ्रिवान है। ल तपाईँहरूले चाहिँ म विश्वस्त छु, एकजना साथीले 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस् त। सुरुमै सरले चाहिँ कति सेयर गर्ने भन्नुहुन्छ भन्ने तपाईँलाई लाग्ला र तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो साथीहरू। फेरि कतिपय साथीले सर किन सेयर गर्ने भन्नुहुन्छ, तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो। साँच्चीकै रूपमा तपाईँलाई यो फिडब्याक सेसन मनपर्छ र भोलिका दिनहरूमा पनि यसलाई निरन्तर रूपमा भएको देख्न चाहनुहुन्छ भने चाहिँ अल्छी नगरौँ है, व्यापक रूपमा सेयर गरौँ। र अबको केही बेरमा म तपाईँहरूलाई आजको लागि सेसन सुरु गरि नै हाल्छु है त। ल बिचमा तपाईँहरूलाई नै डिस्ट्र्याक्ट हुन्छ है। ल सबैजना साथीहरूले चाहिँ व्यापक रूपमा एकजना साथीहरूले यत्रो साथीहरू हुनुहुन्छ, 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस् त, 1 मिनट पनि लाग्दैन है। ल 1 मिनट पनि लाग्दैन र साथीहरू जोडिनु पर्यो है, अरू साथीहरूलाई पनि पुर्याउनु पर्यो है त। र म धेरै ढिला गर्दिनँ। ल स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ र मैले 2 मिनटको समय दिएँ र यो 2 मिनटको समय के का लागि भने तपाईँहरूले अरू साथीहरूलाई पुर्याउनका लागि। साथीहरू जोडिने क्रममा हुनुहुन्छ, सबैजना साथीहरूलाई मैले स्वागत गरेँ। ल कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ, कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त, ल कमेन्ट गर्नुहोस् त। ल कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ? ल ओके, सबैजना साथीहरूलाई स्वागत छ है, सबैजना साथीहरूलाई स्वागत छ। एकैछिन धैर्य गर्नुहोला, अबको केही बेरमा हामी सुरु गरि नै हाल्छौँ। तपाईँले स्क्रिन मार्फत टाइमिङ देखि पनि सक्नु भएको छ र युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूलाई पनि स्वागत छ है। जहाँ जहाँदेखि सुन्दै हुनुहुन्छ सबैजना साथीहरूलाई चाहिँ मैले आजको सेसनमा स्वागत गरेँ है त। ल अन्जुजीले, अन्जु बोहराजीले सर मैले 15 ग्रुपमा भन्नुभएको छ, ल धन्यवाद अन्जुजी है। ल अरू साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। ल सम्झनाजीले 10वटामा सर भन्नुभएको छ, ल सम्झनाजी धन्यवाद। अरू साथीहरूले पनि व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउनुहोस् है। ल ओके, स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ, अब हामी सुरु गरिहाल्छौँ आजको सेसन है। व्यापक रूपमा पुर्याउनुहोस् र युट्युबबाट सुनिरहनुभएका साथीहरू यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला है र लिङ्कलाई चाहिँ अरू साथीहरूमा पुर्याउँदै गर्नुहोस्। स्क्रिन मार्फत देखिसक्नु भएको छ र सबैजना साथीहरू र तपाईँहरूले चाहिँ नोट गर्ने बानीको विकास गर्नुहोस्। केही कुराहरू नयाँ लाग्यो भने नोट गर्ने बानीको पनि विकास गर्नु पर्यो है। र तपाईँहरूले चाहिँ आफ्नो प्रोफाइलमा पनि एक सेयर गरेर सुरक्षित साथ राख्नुहोस्, अन्य फुर्सदको समयमा हेर्न सुन्न र यसबाट लाभ लिन सकिन्छ। र आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम है। र प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ, प्रश्न ध्यान दिएर हेर्ने, ध्यान दिएर सुन्ने र यसै गरी नजानेको कुरा अथवा नयाँ कुरा आयो भने नोट गर्ने बानीको विकास पनि गर्न पर्यो है त। ल र यसै गरेर चाहिँ आजको लागि पहिलो नम्बर प्रश्न, सूर्यको सतहको चम्किलो घेरालाई के भनिन्छ? Option number 1 umbra, option number 2 photosphere, option number 3 penumbra, option number 4 heliosphere. सूर्यको सतहको चम्किलो घेरालाई के भनिन्छ भनेर तपाईँलाई हेर्नुहोस् त आजको लागि पहिलो नम्बर प्रश्न रहेको छ। मिलाउनै पर्ने प्रश्न र यसै गरेर चाहिँ जान्नै पर्ने प्रश्न हो। र यो चाहिँ बागमती प्रदेश लोकसेवा आयोगले 2079 सालमा पाँचौँ तहलाई सोधेको प्रश्न पनि हो। सूर्यको सतहको चम्किलो घेरालाई के भनिन्छ? ल सबैले कमेन्ट गर्नुहोस् है। ल, र यो भनेको तपाईँहरूको निर्माणात्मक मूल्याङ्कन हो। त्यो कारणले गर्दा कतिपय साथीहरूले चाहिँ कमेन्ट गर्न डराउनुहुन्छ, नडराउने। तपाईँलाई जे कमेन्ट आउँछ, जे हो जस्तो लाग्छ त्यही कमेन्ट गर्ने है, सिकिन्छ। एकचोटि तपाईँले गल्ती गर्नुभयो भने त्यही क्वेसन फेरि आयोगले सोध्दै गर्दाखेरि तपाईँहरूलाई चाहिँ के हुन्छ, बिगार्नुहुन्न अथवा चाहिँ प्रोभाबिलिटी कम हुन्छ। तर चाहिँ के गर्न पर्यो त, कमेन्ट चाहिँ गर्ने, जे तपाईँलाई हो जस्तो लाग्छ कमेन्ट गर्ने। यदि बिग्रियो भने पनि के भयो त, सुध्रिन्छ नि त, होइन? त्यो कुरा चाहिँ तपाईँले बुझ्ने। र हामी आजको लागि पहिलो नम्बर प्रश्नमा थियौँ र पहिलो नम्बर प्रश्न यी सबै शब्दावली भनेका चाहिँ सूर्यसँग नै सम्बन्धित रहेको छ है। हेर्नुहोस्, पहिलो नम्बर प्रश्न चाहिँ सूर्यको सतहको चम्किलो घेरालाई के भनिन्छ भनेर फोटोस्फियर, अम्ब्रा, पेनेम्ब्रा र हेलिस्कोप गरेर चारवटा विकल्प दिएको थियो। र यो चारवटा विकल्पमध्ये हेलिस्कोप भनेको के हो त? हेलिस्कोप भनेको सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र, सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रलाई चाहिँ प्रयोग गरिने यन्त्र है, गरिने यन्त्र हो यो। हेलिस्कोप भनेको चाहिँ यन्त्र हो, यसलाई चाहिँ हामी हेलिस्कोप भनेर भन्छौँ, हेलिस्कोप है। अनि त्यस्तै गरी अर्को तपाईँलाई के भनेको छ, फोटोस्फियर भनेको छ। यो फोटोस्फियर भनेको चाहिँ के हो त? फोटोस्फियर भनेको चाहिँ के हो भने सूर्यको सतहलाई के भनिन्छ भनेर तपाईँलाई सुन्छ। सूर्यको सतह है, सूर्यको सतहलाई चाहिँ फोटोस्फियर भनेर भनिन्छ। र अर्को तपाईँलाई एउटा अम्ब्रा भन्यो, अर्को भनेको पेनेम्ब्रा भन्यो। यो दुईटा कुरा चाहिँ, एउटा भनेको चाहिँ चम्किलो घेरा, अर्को भनेको धब्बा। मध्य भागमा देखिने, सूर्यको मध्य भागमा धब्बा देखिन्छ, त्यसलाई चाहिँ अम्ब्रा भनेर भन्छ है। सूर्यको मध्य भागमा देखिने धब्बालाई, मध्य भागमा देखिने धब्बा है, देखिने धब्बालाई के भनेर चिनिन्छ भनेर तपाईँलाई सोध्यो भने अम्ब्रा भन्ने। र सूर्यको सतहको चम्किलो घेरालाई के भनिन्छ भनेर सोध्यो भने पेनेम्ब्रा भनेर भन्नुपर्छ। बुझ्नुभयो मैले भनेको कुरा? हेर्नुहोस् त, सूर्यलाई हेर्न प्रयोग गर्ने यन्त्र हेलिस्कोप हो। सूर्यको सतहलाई के भनेर भनिन्छ भनेर सोध्यो भने फोटोस्फियर, सूर्यको सतहको भाग भनेको फोटोस्फियर हो। सूर्यको मध्य भागमा देखिने धब्बालाई अम्ब्रा भनेर भनिन्छ र सूर्यको चम्किलो घेरालाई के भनेर चिनिन्छ भनेर भन्यो भने चाहिँ पेनेम्ब्रा भन्छ। र पेनम्ब्रा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प option number 3 penumbra is the correct answer. ल, सबैजना साथीहरूलाई चाहिँ बधाई छ। अन्य कमेन्ट गर्नुभएका साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोस् है त। ल, ओके, अर्को प्रश्नतिर लागौँ। र आजको लागि दोस्रो नम्बर प्रश्न स्क्रिन मार्फत देखिसक्नु भएको छ। ओलम्पिक माउन्टेन कुन देशमा रहेको छ? यो चाहिँ गण्डकी प्रदेश लोकसेवा आयोगले पाँचौँ तहलाई, गण्डकी पाँचौँलाई 2081 सोधेको क्वेसन हो। ओलम्पिक माउन्टेन कुन देशमा रहेको छ? Option number 1 Japan, option number 2 Canada, option number 3 Argentina, option number 4 America है त। ल, धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ र तपाईँलाई प्रश्नले ओलम्पिक माउन्टेन कुन देशमा रहेको छ भनेर चारवटा विकल्प दिएको थियो, जापान, यसै गरेर चाहिँ क्यानाडा, अर्जेन्टिना र अमेरिका। र यो चारवटा विकल्पहरू मध्येबाट यसको सही विकल्प भनेको चाहिँ अमेरिका हो है। America is the correct answer. Olympic mountain भनेको ओलम्पियामा रहेको छ, त्यसरी अमेरिकामा रहेको छ ओलम्पिक माउन्टेन। र ओलम्पिक माउन्टेन ओलम्पिक राष्ट्रिय निकुञ्ज जुन चाहिँ वासिङटन डिसी, अमेरिकाको वासिङटन डिसीमा रहेको जुन ओलम्पिक राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने माउन्टेन हो, शिखर हो ओलम्पिक माउन्टेन। र कुन देशमा छ? अमेरिकामा छ। र यसको उचाइको कुरा गर्ने हो भने 2432, 2432 मिटर उचाइ रहेको है, उचाइ रहेको यो चाहिँ अमेरिकाको वासिङटन क्षेत्रमा छ र अमेरिका भनेका साथीहरूको मिलेको छ। ओलम्पिक माउन्टेन कुन देशमा छ त? अमेरिकामा छ। America is the correct answer. ल, अमेरिका भनेर सही विकल्प दिनुभएका सम्पूर्ण साथीलाई एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। सुरेशजी लगायत सम्पूर्ण साथीलाई बधाई छ। तेस्रो नम्बर प्रश्न, सात पोखरीको सहर भनेर कुन सहरलाई चिनिन्छ? Option number 1 Rasuwa, option number 2 Banepa, option number 3 Pokhara, option number 4 Kathmandu. सात पोखरीको सहर भनेर कुन सहरलाई चिनिन्छ भनेर सोध्यो है। र विकल्पमा तपाईँहरूलाई option number 1 Rasuwa, option number 2 Banepa, option number 3 Pokhara र अप्सन नम्बर 4 काठमाडौँ। ल, सबैले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। प्रश्नहरू एकदमै आधिकारिक छन् साथीहरू है, महत्त्वपूर्ण उत्तिकै छन् र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू छन् है, त्यो कुरा साथीहरूले बुझ्नु पर्यो। सात पोखरीको सहर भनेर कुन सहरलाई चिनिन्छ? ल, सबैले कमेन्ट गर्नुहोस् त। र हामी आजको लागि तेस्रो नम्बर प्रश्नमा छौँ र यो पनि मिलाउनै पर्ने प्रश्न हो है। सात पोखरीको सहर भनेर कुन सहरलाई चिनिन्छ? रसुवा, बनेपा, पोखरा र काठमाडौँ। ल, धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ, सात पोखरीको सहर भन्यो। अब यसमा एकदमै कन्फ्युजिङ कुरा छ है, यसमा कन्फ्युज कुरा छ। तपाईँहरूलाई पोखरी सोधेको छ कि ताल भनेको छ कि कुण्ड भनेको छ, त्यो कुरा क्लियर हुने। हेर्नुहोस् त, सात कुण्डको जिल्ला, सातवटा कुण्ड भएको कारणले गर्दा सात कुण्डको जिल्ला भनेर हामी रसुवालाई चिन्छौँ। यसमा सबैजना साथीहरू चाहिँ क्लियर नै हुनुहुन्छ होला जस्तो लाग्छ। सात कुण्डको जिल्ला भनेको रसुवा। अब रसुवा भनेका साथीले के बुझ्नु पर्यो भने यदि तपाईँहरूलाई सात कुण्डको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? रसुवा। किन? रसुवा चाहिँ सातवटा कुण्डहरू रहेका कारणले गर्दा भनेर बुझ्ने। अनि सात कुण्ड नभनेर अर्को तपाईँलाई सात ताल भन्छ, सात तालको सहर, सात तालको सहर अथवा तपाईँहरूलाई चाहिँ यो जिल्ला भनेर भन्न सक्छ, सात तालको सहर अथवा जिल्ला। यदि सहर भन्यो भने चाहिँ सात तालको सहर भनेर भन्यो भने चाहिँ पोखरा बुझ्न पर्यो, पोखरा। र जिल्ला भन्यो भने कास्की है, यो चाहिँ कास्की भयो, यो चाहिँ तालको सन्दर्भमा। तर सात पोखरीको सहर भनेर भन्छ, सात पोखरीको सहर भनेर भन्यो भने सात पोखरीको सहर भनेर चाहिँ काठमाडौँलाई चिनिन्छ। काठमाडौँमा क्षेत्रहरूमा चाहिँ सातवटा पोखरी मिलेर बनेको कारणले गर्दा हामी चाहिँ सात पोखरीको सहर भनेर काठमाडौँलाई चिन्छौँ। बुझ्नुभयो मैले भनेको? सात कुण्डको जिल्ला भन्यो भने रसुवा, सात तालको भन्यो भने चाहिँ जिल्ला कास्की, सहर पोखरा, र सात पोखरीको सहर भन्यो भने काठमाडौँ। तपाईँहरूलाई सात पोखरीको सहर भनेर कुन सहरलाई चिनिन्छ भनेर काठमाडौँ, रसुवा, पोखरा र बनेपा गरेर चारवटा विकल्प गर्दै गर्दाखेरि यसको सही विकल्प काठमाडौँ हुन्छ है। ल, काठमाडौँ भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। नेपालको भौगोलिक क्षेत्र अन्तर्गत सात पोखरीको सहर भनेर काठमाडौँलाई चिनिन्छ है। ल, ओके, अगाडि बढौँ है त। सातौँ कृषि गणना अनुसार सबैभन्दा धेरै तरकारी खेती हुने जिल्ला कुन हो? Option number 1 Syangja, option number 2 Siraha, option number 3 Chitwan, option number 4 Kavre. सातौँ कृषि गणना अनुसार सबैभन्दा धेरै तरकारी खेती हुने नेपाली जिल्ला कुन हो भनेको छ। सेयर चाहिँ ठिकै पनि भएन है साथीहरू, यत्रो साथीहरू हुनुहुन्छ। अब मैले तपाईँलाई बारम्बार भन्छु, तपाईँलाई नै डिस्ट्र्याक्ट हुने हो है। एक मिनटमा तपाईँले 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस् त सबैले, एक मिनट पनि लाग्दैन कि 1000 सेयर पुग्नु। यत्रो 4000 प्लस साथीले सुनिरहनु भएको छ, सेयरको कुरा गर्ने हो भने 400 सेयर छ, यो मजै भएन क्या। अल्छी नगर्नु साथीहरू है, तपाईँहरूकै लागि हामीले यति धेरै मिहिनेत गरिरहेको हो। सातौँ कृषि गणना अनुसार सबैभन्दा धेरै तरकारी खेती हुने जिल्ला भनेको छ र विकल्पमा स्याङ्जा, सिराहा, चितवन र काभ्रे गरेर चारवटा विकल्प दियो र धेरैले काभ्रे पनि भन्नुभएको छ, कतिपय साथीले सिराहा भन्नुभयो, कतिपय साथीले स्याङ्जा भन्नुभयो। अब जे कमेन्ट गरे पनि यता ध्यान दिनुहोस्। अब मुख्य कुरा त यो जुन यहाँ तरकारी अन्य कुराहरू दिएको छ, सातौँ कृषि गणना अनुसार अहिले परिवर्तन भएको धान खेती हो। धान खेतीको सन्दर्भमा पहिला चाहिँ झापा थियो, अहिले मोरङ भएको छ, यो कुरामा कन्फ्युज नहुनु होला। अनि यसै गरेर चाहिँ धानका अतिरिक्त अब अर्को गहुँ, गहुँ भनेको चाहिँ धेरै रूपन्देहीमा हुने हो है। गहुँ खेती सबैभन्दा धेरै हुने रूपन्देही अथवा चाहिँ उत्पादन भन्ने तपाईँलाई सोध्यो भने रूपन्देही हो। अनि धान, गहुँ, अर्को मकै, मकै भन्यो भने चाहिँ झापा भनेर बुझ्ने। यो चाहिँ प्रमुख खाद्यान्न बाली अन्तर्गत अहिले सबैभन्दा धेरै धान खेती हुने जिल्ला पहिला चाहिँ झापा थियो, तर सातौँ कृषि गणना अनुसार मोरङ भएको छ।
गहुँ रूपन्देही हो, मकै भनेको झापा। मुख्य चाहिँ यो प्रमुख खाद्यान्न बालीको कुरा यो छ। र अब सातौँ कृषि गणना अनुसार सबैभन्दा धेरै तरकारी खेती हुने जिल्ला भनेर एउटा स्याङ्जा, एउटा सिराहा, एउटा चितवन, एउटा भनेको काभ्रे भन्यो। काभ्रे र चितवनमा चाहिँ तपाईँहरूलाई यदि तरकारीको कुरा गर्यो भने तरकारी खेती सबभन्दा धेरै हुने चितवन हो। तर यदि तपाईँहरूलाई चाहिँ के भनेको छ, तरकारी खेती भन्यो भने चितवन भनेर बुझ्ने, तर फेरि आलु खेती भन्यो भने चाहिँ काभ्रे भनेर बुझ्ने। अब स्याङ्जा त तपाईँहरूलाई थाहा छँदैछ, सुन्तला सबैभन्दा बढी स्याङ्जामा हो र सिराहा भनेको चाहिँ आँप खेती सबैभन्दा धेरै सिराहामा हो। ल, सिराहा भनेको चाहिँ आँप सबैभन्दा धेरै हुने सिराहा, सुन्तला स्याङ्जा है, सुन्तला भनेको स्याङ्जा। अनि अब काभ्रे र चितवनमा चाहिँ यदि तपाईँलाई आलु सबैभन्दा धेरै उत्पादन हुने भन्यो भने काभ्रे, तर तरकारी भनेर ओभरअल तरकारी मेन्सन गर्यो भने तरकारी चाहिँ चितवन हो है। र यसको सही विकल्प पनि Chitwan is the correct answer. सातौँ कृषि गणना अनुसार नेपालमा सबैभन्दा धेरै तरकारी खेती हुने जिल्ला भनेको चितवन र आलु खेती हुने काभ्रे, सुन्तला स्याङ्जा, आँप भनेको सिराहा है, यो कुरा चाहिँ ध्यान दिन पर्यो। र गहुँ भनेको रूपन्देही, मकै भनेको झापा, धान भनेको मोरङ हैन। Chitwan is the correct answer. ल, आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प भनेको option number 3 Chitwan is the correct answer. र सही विकल्प दिनुहुने विक्रमजी लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। 255 प्लस साथीले सही विकल्प दिनुभएको छ। कङ्ग्रेचुलेसन टु है। ल, मलाई पनि welcome गर्नु है सर भन्नुभएको छ। ल, सबैजना साथीलाई welcome. ल, आजको लागि पाँचौँ नम्बर प्रश्न, आर्थिक वर्ष 2082-83 को बजेटको प्रमुख प्रावधान अन्तर्गत वृद्ध भत्ता पाउन अब कति वर्ष पुग्नुपर्नेछ? अप्सन नम्बर 1 74 वर्ष, अप्सन नम्बर 2 72 वर्ष, अप्सन नम्बर 3 70 वर्ष, अप्सन नम्बर 4 68 वर्ष। आर्थिक वर्ष 2082-83 है, आर्थिक वर्ष 2082-83 को बजेटमा प्रमुख प्रावधानहरू अन्तर्गत वृद्ध भत्ता पाउन अब कति वर्ष पुग्नुपर्नेछ भन्यो है। र विकल्पमा तपाईँहरूलाई 74 वर्ष, 72 वर्ष, 70 वर्ष र 68 वर्ष गरेर चारवटा विकल्प। यो चाहिँ अहिलेको बजेटका विभिन्न प्रावधानहरूमध्ये प्रमुख प्रावधान हो है। ल भन्नुहोस्। अब वृद्ध भत्ताको सन्दर्भमा धेरैले अहिले पनि 68 नै भन्नुभएको छ। 68 भनेको पहिला थियो कि अब यसलाई चाहिँ बढाएर र तपाईँहरूले चाहिँ यदि बजारमा अहिले एकदमै रुचाउनु भएको, एकदमै खोजी गरिरहेको पुस्तक जीके एमसीक्यू मास्टर नेपालमै पहिलोपटक बुक प्रकाशन भएको छ। यदि तपाईँहरूलाई चाहिँ यो फर्मेटमा बुक चाहिन्छ भने यो जीके हेरिसकेपछि अरू केही पनि हेर्न पर्दैन, यति मजाले तपाईँलाई यो फर्मेटमा बुक तयार पारिएको छ, यसरी हेर्नुहोला। र प्राविधिक तर्फका साथीहरूका लागि प्राविधिक जीके प्रोम्याक्स र अप्राविधिक तर्फका साथीहरूका लागि जीके किङ बुक 2024मा सर्वाधिक बिक्री भएको बुक जीके किङ बुकको नयाँ संस्करण तेस्रो एडिसन बजारमा छ र प्राविधिक तर्फका साथीहरूका लागि प्राविधिक जीके प्रोम्याक्स बजारमा छ, एकपटक हेर्नुहोला है त। र यो कुरा मैले साथीहरूलाई जानकारी दिँदै अब म अगाडि बढेँ र प्रश्नले चाहिँ आर्थिक वर्ष 2082-83 को बजेटमा प्रमुख प्रावधान अन्तर्गत वृद्ध भत्ता पाउन अब कति वर्ष पुग्नुपर्नेछ भनेको छ। यो चाहिँ पहिला 68 वर्ष थियो है, पहिला चाहिँ के थियो त 68 वर्ष थियो, 68 वर्ष यो भनेको चाहिँ पहिला थियो। अब यो 68 वर्षलाई चाहिँ बढाएर 70 वर्ष पुर्याएको छ है। 70 वर्ष पुग्यो भने चाहिँ अब वृद्ध भत्ता पाइन्छ र त्यो कारणले गर्दा वृद्ध भत्ता पाउन अब 70 वर्ष पुग्नुपर्छ। पहिला चाहिँ यो प्रावधान 68 वर्ष थियो, 68 वर्षबाट बढाएर 70 वर्ष यो वर्षको बजेटले पुर्याएको छ र जुन चाहिँ प्रमुख प्रावधान अन्तर्गतको एउटा हो है। ल, 70 वर्ष भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्ने र आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 70 वर्ष है त। ल, अगाडि बढौँ। छैटौँ नम्बर प्रश्न र पाँचौँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने ज्योतिजी लगायत सम्पूर्ण साथीलाई बधाई छ। छैटौँ नम्बर प्रश्न, वसुन्धरा श्री पुरस्कार 2082 कसलाई प्रदान गरिएको छ? Option number 1 Dhruvchandra Gautam, option number 2 Toya Gurung, option number 3 Tulsi Diwas, option number 4 Kabi Manjul. र वसुन्धरा पुरस्कार पनि प्रसिद्ध पुरस्कार नै हो हैन। वसुन्धरा श्री पुरस्कार 2082 कसलाई प्रदान गरिएको छ भनेर ध्रुवचन्द्र गौतम, तोया गुरुङ, तुलसी दिवस र कवि मञ्जुल गरेर चारवटा विकल्प दिएको छ। ल, सबैजना साथीहरूले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। वसुन्धरा श्री पुरस्कार 2082 कसलाई प्रदान गरिएको छ त? ध्रुवचन्द्र गौतम, तोया गुरुङ, तुलसी दिवस र कवि मञ्जुल।
ल, यसको सही विकल्प भनेको तुलसी दिवस नै हो हैन। तुलसी दिवसलाई यो वर्षको वसुन्धरा श्री पुरस्कार, यसमा अब वसुन्धरा श्री पुरस्कार, मानस श्री पुरस्कार भनेर विभिन्न इक्जामहरूमा सोधि नै रहेको छ। र यसमा तपाईँले के बुझ्नु पर्यो भने वसुन्धरा श्री पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर सोध्यो। हेर्नुहोस्, वसुन्धरा श्री पुरस्कार, वसुन्धरा श्री पुरस्कार, श्री पुरस्कार 2082 यो सोधेको छ। या तपाईँहरूलाई मानस श्री पुरस्कार, मानस श्री पुरस्कार 2082 सोधेको छ। यो कुरा क्लियर हुने। मानस श्री पुरस्कार 2082 भनेको चाहिँ कसलाई प्रदान गरियो त? तोया गुरुङलाई प्रदान गरियो है, तोया गुरुङलाई प्रदान गरियो। र त्यस्तै गरेर वसुन्धरा श्री पुरस्कार 2082 चाहिँ तुलसी दिवसलाई चाहिँ प्रदान गरिएको थियो है, साहित्यकार तुलसी दिवसलाई चाहिँ। र साथसाथै ध्रुवचन्द्र गौतमलाई प्रदान गरिएको भनेको चाहिँ राष्ट्रिय लेखन पुरस्कार 2082 ध्रुवचन्द्र गौतमलाई प्रदान गरिएको थियो। राष्ट्रिय लेखन पुरस्कार, राष्ट्रिय लेखन पुरस्कार 2082 कसलाई प्रदान गरिएको छ भनेर तपाईँलाई सोध्यो भने राष्ट्रिय लेखन पुरस्कार, लेखन पुरस्कार 2082 है, यो चाहिँ ध्रुवचन्द्र गौतमलाई प्रदान गरिएको छ। र तपाईँलाई इक्जाममा वसुन्धरा श्री पुरस्कार 2082 कसलाई प्रदान गरिएको छ सोधेको कारणले गर्दाखेरि तुलसी दिवस is the correct answer. ल, तुलसी दिवस धेरैले तोया गुरुङ भन्नुभएको छ, तोया गुरुङलाई चाहिँ मानस श्री पुरस्कार 2082 हो है त। र तुलसी दिवस भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। गीता राईजीले सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ, लगायत 325 many participant have give the correct answer. Congratulation to all. Then आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई बधाई छ। ल, सातौँ नम्बर प्रश्न, राष्ट्रिय धान दिवस 2082 कतिौँ राष्ट्रिय धान दिवस हो? अप्सन नम्बर 1 24औँ, अप्सन नम्बर 2 23औँ, अप्सन नम्बर 3 22औँ, अप्सन नम्बर 4 21औँ। राष्ट्रिय धान दिवस 2082 प्रत्येक वर्ष चाहिँ असार 15 गते धान दिवस मनाइन्छ भन्ने कुरा तपाईँलाई थाहा छ। र 2082 मा मनाइएको राष्ट्रिय धान दिवस 2082 कतिौँ धान दिवस हो त? 24औँ, 23औँ, 22औँ र 21औँ गरेर चारवटा विकल्पहरू दिएको छ। अप्सन नम्बर 1, 2, 3, 4 का आधारमा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ है। ल, धेरैले 23 भन्नुभएको छ, तर यसको सही विकल्प भनेको चाहिँ 22औँ हो। हेर्नुहोस्, अब प्रत्येक वर्ष हामी असार 15 गते धान दिवस मनाइन्छ, यो कुरा तपाईँलाई थाहा छ हो। असार 15 गते चाहिँ धान दिवस मनाइन्छ। ल, कहिलेदेखि मनाउन सुरु गरियो ल भन्नु त? धान दिवस कहिलेदेखि मनाउन सुरु गरियो भनेर सोध्यो भने के भन्नुहुन्छ? धान दिवस भनेको असार 15 गते मनाइन्छ, यो सबैलाई थाहा छ। र 2082 को नारा, 2082 को नारा भनेको 2082 को राष्ट्रिय धान दिवसको नारा के रहेको छ भनेर तपाईँलाई सोध्यो भने यो वर्षको नारा भनेको चाहिँ धान बालीमा सघनता है, धान बालीमा सघनता, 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 खाद्य सुरक्षा र आत्मनिर्भरता है, खाद्य सुरक्षा, खाद्य सुरक्षा र आत्मनिर्भरता, सुरक्षा र आत्मनिर्भरता, आत्मनिर्भरता। हेर्नुहोस्, 2082 को धान दिवसको नारा के रहेको छ अथवा के रहेको थियो भनेर सोध्यो भने धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने नाराका साथ असार 15 गते हामीले यो वर्षको धान दिवस मनायौँ। र अब अभियसली पनि यो वर्षको धान दिवस भनेको चाहिँ के हो त? कतिौँ धान दिवस हो त? 22औँ धान दिवस भयो। र कहिलेदेखि मनाउन सुरु गरियो भनेर तपाईँहरूलाई चाहिँ साल सोध्न सक्छ, 61देखि मनाउन सुरु गरिएको थियो है त। ल, ओके, 61 सालबाट मनाउन सुरु गरेको धान दिवस 22औँ धान दिवस हो र 22औँ भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला है। कहिलेदेखि मनाउन सुरु गरियो भनेर सोध्यो भने 61 सालदेखि मनाउन सुरु गरियो र 22औँ भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई बधाई छ। 218 many participant have give the correct answer. Congratulation to all. Then आजको लागि आठौँ नम्बर प्रश्न, नेपालको संविधानको कुन धारामा स्वतन्त्रताको हकसँग सम्बन्धित व्यवस्था गरेको छ? अप्सन नम्बर 1 धारा 20, अप्सन नम्बर 2 धारा 18, अप्सन नम्बर 3 धारा 17, अप्सन नम्बर 4 धारा 16 है। नेपालको संविधानको कुन धारामा स्वतन्त्रताको हकसँग सम्बन्धित व्यवस्था गरेको छ भनेर आजको लागि 8औं नम्बर प्रश्न दिएको छ है त। ल, युट्युब लाइभ मार्फत जोडिनुभएका सबैजना साथीलाई स्वागत छ। यदि तपाईँहरू सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर त्यहाँ चाहिँ बेल आइकन हुन्छ, बेल आइकनलाई क्लिक गरेर चाहिँ जोडिनु होला है। र अरू यो फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरू पनि तपाईँहरूकै लागि युट्युबमा मैले भिडियो हाल्नेछु। अब छिट्टै हामी 100K को नियरेस्टमा छौँ, तपाईँहरू जोडिनु होला। नेपालको संविधानको कुन धारामा स्वतन्त्रताको हकसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ भनेर चारवटा विकल्प दियो। अथवा यो मिलाउनै पर्ने हो स्वतन्त्रताको हक हैन, जुन चाहिँ नेपालको संविधानको भाग 3 अन्तर्गत जुन मौलिक हकको कुरा गरेको छ, मौलिक हक र नागरिकका कर्तव्य नेपालको संविधानको भाग 3 मा हैन, र त्यो अन्तर्गत धारा 16, 17, 18 र 20 भनेर रहेछ। यो चाहिँ सुरुकै धाराहरू हैन, 16, 17, 18, 20 नेपालको संविधानको भाग 3 अन्तर्गत धारा 16 देखि 46 सम्मका 31वटा चाहिँ मौलिक हकहरू हुन् र जस अन्तर्गत धारा 16मा अथवा मौलिक हकको पहिलो धारा, धारा 16मा चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक, सुरुमा सम्मानपूर्वक है, सम्मानपूर्वक बाँच्न पाउने, सम्मानपूर्वक बाँच्न पाउने है। अनि त्योभन्दा पछाडि स्वतन्त्रताको हक धारा 17मा स्वतन्त्रताको हक धारा 17 यहाँ चाहिँ 19 दिएको रहन्छ। 18मा समानताको हक, त्योभन्दा पछाडि 18मा समानताको हक हैन। 19मा के हो, धारा 19मा चाहिँ सञ्चार हो हैन, सञ्चारको हक, सञ्चारको हक। र यसै गरेर धारा 20मा न्याय सम्बन्धी हक है, न्याय सम्बन्धी हक चाहिँ प्रमुख सम्बन्धी हक, यसरी चाहिँ बुझ्नु पर्यो। नेपालको संविधानको धारा 16मा सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 17मा स्वतन्त्रताको हक, धारा 18मा समानताको हक, धारा 19मा सञ्चारको हक र धारा 20मा न्याय सम्बन्धी हकको व्यवस्था उल्लेख गरेको छ। र तपाईँहरूलाई नेपालको संविधानको कुन धारामा स्वतन्त्रताको हकसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ भनेर सोधेको कारणले गर्दा यसको सही विकल्प धारा 17 है त। र 17 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गरौँ। र आजको लागि 8औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 धारा 17 र 17 भनेर सही विकल्प दिनुहुने दिपेशजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई छ है। ल, option number 3 is the correct answer. अगाडि बढौँ है त। सर्वप्रथम नाटक लेख्न तथा रङ्गमञ्चन गर्ने कार्यको थालनी कहाँबाट भएको थियो? अप्सन नम्बर 1 सिन्धु घाटीको सभ्यता, अप्सन नम्बर 2 युनानी सभ्यता, अप्सन नम्बर 3 मेसोपोटामिया सभ्यता, अप्सन नम्बर 4 मिश्रको सभ्यता। सर्वप्रथम नाटक लेख्ने तथा रङ्गमञ्चन गर्ने कार्यको थालनी कुन सभ्यताबाट भएको थियो भनेर तपाईँहरूलाई चारवटा विकल्पहरू दिएको छ है। अब यसमा युनानी सभ्यतामा तपाईँले नछुटाउनै पर्ने कुरा भनेको दुईटा छन्। युनानी सभ्यतामा एउटा कुरा त सर्वप्रथम नाटक लेख्ने तथा रङ्गमञ्चन गर्ने कार्यको थालनी भइहाल्यो र अर्को कुरा भनेको जुन चित्रकला, वास्तुकला, मूर्तिकला जसलाई हामी ललित कला भन्छौँ, ललित कलाको चाहिँ पूर्ण विकास पनि युनानीबाट नै भएको थियो है। ललित कला भनेर कुन कुन कलालाई चिनिन्छ? ललित कला भनेर तिनवटा कला, एउटा भनेको चाहिँ मूर्तिकला, अर्को भनेको वास्तुकला है, वास्तुकला, र अर्को भनेको चित्रकला। चित्रकलाको पूर्ण विकास भएको चाहिँ सभ्यता भनेको पनि युनानी सभ्यता हो। र यही युनानी सभ्यताबाट सर्वप्रथम नाटक लेख्ने तथा रङ्गमञ्चन गर्ने कार्यको थालनी कुन सभ्यताबाट भयो? युनानी सभ्यताबाट। र यो कुरा पनि जान्नुहोस्, ललित कला अन्तर्गत मूर्तिकला, वास्तुकला र चित्रकला यो तिनवटा कला पर्छन् र यसको पूर्ण विकास चाहिँ कुन सभ्यताबाट भएको थियो भनेर सोध्यो भने पनि युनानी सभ्यताबाट भयो। र युनानी सभ्यता भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्ने। आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 युनानी सभ्यता है। ओके, अगाडि बढौँ है त। ल, 10औं नम्बर प्रश्न र 9 नम्बर प्रश्नको सही विकल्प दिनुहुने दिपेशजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। 265 many participant have give the correct answer, congratulation to all. Then 10औं number प्रश्न, देहायका मध्ये कुन घटना महेन्द्र वीरविक्रम शाहको पालामा भएको थिएन? अप्सन नम्बर 1 योजनाबद्ध विकासको थालनी, अप्सन नम्बर 2 पञ्चायती व्यवस्था लागू, अप्सन नम्बर 3 नयाँ शिक्षा योजना, अप्सन नम्बर 4 जनमत सङ्ग्रह। देहायका मध्ये कुन घटना महेन्द्र वीरविक्रम शाह राजा महेन्द्रका पालामा नभएको कुन हो? हेर्नुहोस् त, योजनाबद्ध विकासको थालनी, पञ्चायती व्यवस्था लागू, नयाँ शिक्षा योजना र जनमत सङ्ग्रह। यति सजिलो प्रश्न साथीहरू बिगार्नु। हेर्नुहोस्, पहिला यो मिति बुझ्नुहोस्। योजनाबद्ध विकासको थालनी भनेको 2013 सालमा भएको हो, यसमा तपाईँले बुझ्नु भएको छ। नयाँ शिक्षाको योजना भनेको 2028मा हो, अनि त्यस्तै गरी पञ्चायती व्यवस्था लागू भनेको 2017मा हो है। अनि जनमत सङ्ग्रह सरी 2036-37, अब आफै छुट्याउनुहोस्। 2036-37मा नेपालको इतिहासको अहिलेसम्म एउटा मात्रै जनमत सङ्ग्रह, 36मा घोषणा, 37मा भएको। नयाँ शिक्षा योजना 2028 सालमा आएको है, अनि पञ्चायती व्यवस्था लागू 2017 सालमा भयो होइन। योजनाबद्ध विकासको थालनी 2013 सालबाट भएको। अब योजनाबद्ध विकासको थालनी, नयाँ शिक्षा योजना, पञ्चायती व्यवस्था लागू यो हुँदाखेरि चाहिँ को थिए? महेन्द्र नै थिए। अनि तर जनमत सङ्ग्रह भनेको 36-37 सालमा वीरेन्द्रले चाहिँ घोषणा गरेका, वीरेन्द्रको पालामा भनेर त्यत्रो पढ्या होइन, जनमत सङ्ग्रह वीरेन्द्र शाहले चाहिँ घोषणा गरेका हुन्। नेपालको इतिहासको एउटा मात्रै जनमत सङ्ग्रह वीरेन्द्रका पालामा भएको, पञ्चायत व्यवस्था ठिक कि बहुदल व्यवस्था ठिक भन्ने उद्देश्यका साथ होइन, त्यो कुरा बुझ्ने। र जनमत सङ्ग्रह भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। देखाएका मध्ये महेन्द्र वीरविक्रम शाहका पालामा नभएको जनमत सङ्ग्रह हो। जनमत सङ्ग्रह वीरेन्द्रका पालामा भएको थियो र जनमत सङ्ग्रह भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई छ। अगाडि बढौँ है त। ल, र 11औं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। 10औं नम्बर प्रश्न चाहिँ जनमत सङ्ग्रह भइहाल्यो। 11औं नम्बर प्रश्न, बौद्ध धर्मका 5 शीलहरू अर्थात् जसलाई हामी पञ्चशील भन्छौँ, म देखाएका मध्ये कुन पर्दैन? अप्सन नम्बर 1 सत्य, अप्सन नम्बर 2 मद्य निषेध, अप्सन नम्बर 3 चोरी, अप्सन नम्बर 4 अहिंसा। है, बौद्ध धर्मका पञ्चशील भनेर यो चाहिँ सेक्सन अफिसरलाई 2-3 पटक सोधिसकेको छ है। पञ्चशीलमा देखाएका मध्ये कुन पर्दैन? क्रम अनुसार नै जान्नुपर्छ तपाईँले। पञ्चशीलताको चाहिँ पञ्चशील, बौद्ध धर्मका पञ्चशीलको चाहिँ क्रम अनुसार कुन सही छ भनेर सोधिदिन्छ तपाईँहरूलाई। हेर्नुहोस् त, सत्य, अहिंसा है, सत्य, मद्य निषेध, यसै गरी चोरी र अहिंसा। ल, र यसको सही विकल्प भनेको चाहिँ चोरी हो है। चोरी भनेका साथीहरूले त अब चोरी भनेको पञ्चशीलमा पर्छ त साथी, चोरी नगर्नु पो हो त। चोरी चाहिँ पञ्चशीलमा पर्छ त, अलिकति कम लजिक लगाउनु न हो साथीहरू। बौद्ध धर्मको पञ्चशीलमा चाहिँ चोरी पर्छ त, चोरी नगर्नु है, असत्य भन्छ त्यसलाई चाहिँ। अब हेर्नुहोस्, यो चाहिँ क्रम अनुसार याद गर्ने बेला चाहिँ तपाईँले के भनेर याद गर्नु पर्यो भने सत्य एउटा भनेको चाहिँ अहिंसा है, सत्य, सत्य भनेको चाहिँ सत्य बोल्नु पर्यो, झुटो कुरा कहिल्यै बोल्नु हुँदैन भन्छ। अर्को अहिंसा, अहिंसा भनेको चाहिँ कहिले हिंसा गर्नु हुँदैन, कहिले हिंसा नगर्नु भनेको अहिंसा हो। अनि त्योभन्दा पछाडिको चोरी नगर्नु, त्यसलाई चाहिँ असत्य भन्छ। असत्य यो भनेको चाहिँ चोरी नगर्ने है, चोरी नगर्ने भने हो। अनि त्यस्तै गरी अर्को भनेको चाहिँ परस्त्रीको कुरा आउँछ। परस्त्री गमन पनि निषेध भनेको छ। परस्त्री गमन भनेको अर्काको श्रीमती हेर्ने होइन, अर्काको श्रीमतीसँग लाग्नेलाई परस्त्री भन्छ। परस्त्री गमन पनि के भनेको छ? निषेध भनेको छ है, निषेध, निषेध। अनि यसै गरी अर्को भनेको चाहिँ यो मध्य, मध्य निषेध है, मध्य पनि के हुनु पर्यो त? निषेध हुनु पर्यो। यो चाहिँ बौद्ध समुदायका पञ्चशील अन्तर्गत पर्ने सत्य, अहिंसा, असत्य है, यो भनेको चोरी नगर्ने भने हो। अर्को परस्त्री गमन निषेध भनेको चाहिँ आफ्नी श्रीमती बाहेक अथवा आफ्नी पत्नी बाहेक अन्य श्रीमतीहरूसँग चाहिँ लाग्नु हुँदैन, यौन दुराचार गर्नु हुँदैन भने हो। अनि अर्को मध्य निषेध भनेको चाहिँ मद्यपान, धुम्रपान, लागु पदार्थ सेवन गर्नु हुँदैन भने हो है। यी कुराहरू चाहिँ बौद्ध धर्मका 5 शील पञ्चशील अन्तर्गत पर्छ र त्यो मध्ये कुन पर्दैन भनेको छ? चोरी पर्दैन। चोरी नगर्ने हो। चोरी चाहिँ कहाँ पञ्चशीलमा पर्छ त? ल, चोरी भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। आजको लागि 11औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 चोरी। अर्को प्रश्नतिर लागौँ है त। ल, 12औं नम्बर प्रश्न हेर्नुहोस् त, तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। रोगदेखि डराउने रोगलाई अथवा रोगदेखि लाग्ने डरलाई वैज्ञानिक भाषामा के भनिन्छ? Option number 1 pyrophobia, option number 2 philophobia, option number 3 pathophobia, option number 4 ombrophobia. है, रोगदेखि लाग्ने डरलाई वैज्ञानिक भाषामा के भनिन्छ? रोगदेखि यदि डर लाग्छ भने यसलाई चाहिँ फियर अफ डिजिज भन्छ इङ्ग्लिसमा। Fear of disease is called pyrophobia, philophobia, pathophobia र अम्ब्रोफोबिया। अम्ब्रोफोबिया है। ल भन्नुहोस्। पाइरो, फिलो हैन। ल हेर्नुहोस्, अब यसको सही विकल्प भनेको के हो त? तपाईँलाई प्रश्नले एकदमै मिठो प्रश्न, रोगदेखि लाग्ने डरलाई fear of disease is called philophobia, pyrophobia, ombrophobia र प्याथोफोबिया भनेको छ। फिलोफोबिया भनेको चाहिँ माया प्रेमदेखि लाग्ने डरलाई फिलोफोबिया भन्छ, फियर अफ लभ है। यो भनेको चाहिँ fear of love is called, fear of love भनेको माया प्रेमदेखि लाग्ने डर। माया प्रेम गरेपछि धोका खाइने हो कि, हर्ट हुने हो कि होइन, हो त्यो डर लाग्छ। माया प्रेमदेखि यदि डर लाग्छ भने त्यसलाई चाहिँ fear of love is called philophobia. र अर्को पाइरोफोबिया भनेको छ। पाइरोफोबिया भनेको आगोदेखि, फियर होइन, आगोदेखि चाहिँ लाग्ने डर है, आगोदेखि लाग्ने डर, फियर अफ फायर लाग्ने डर है। यो भनेको चाहिँ फियर अफ फायर, आगोदेखि लाग्ने डर। अनि त्यस्तै गरेर चाहिँ यो ओम्ब्रोफोबिया भनेको चाहिँ फियर अफ रेन अथवा चाहिँ रेन भनेको वर्षा होइन, वर्षादेखि लाग्ने डर, फियर अफ रेन, वर्षादेखि लाग्ने डर, वर्षादेखि लाग्ने डरलाई चाहिँ ओम्ब्रोफोबिया भन्छ भने रोगदेखि लाग्ने डरलाई वैज्ञानिक भाषामा प्याथोफोबिया भन्छ। Fear of disease is called pathophobia है। ल, प्याथोफोबिया भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्ने। फियर अफ रेन अथवा वर्षादेखि लाग्ने डर ओम्ब्रोफोबिया, फियर अफ फायर आगोदेखि लाग्ने डर पाइरोफोबिया, फियर अफ लभ माया प्रेमदेखि लाग्ने डरलाई फिलोफोबिया भन्छ भने प्याथोफोबिया भनेको रोगदेखि लाग्ने डरलाई वैज्ञानिक भाषामा प्याथोफोबिया र pathophobia is the correct answer. ल, अर्को प्रश्नतिर लागौँ है रे। र आजको लागि 14औं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। राष्ट्रिय जलवायु सम्मेलनसँग सम्बन्धित 10 बुँदे घोषणापत्र जारी कुन जिल्लामा भएको हो? Option number 1 Solukhumbu, option number 2 Sindhupalchok, option number 3 Sankhuwasabha, option number 4 Dolakha. यो पनि सेक्सन अफिसरलाई सोधिसकेका प्रश्न हो, तपाईँलाई सोध्न सक्छ है। राष्ट्रिय जलवायु सम्मेलनसँग सम्बन्धित 10 बुँदे घोषणापत्र चाहिँ जारी भएको चाहिँ यसलाई गुफे घोषणापत्र भन्छ, त्यहाँ चाहिँ आज गुफा घोषणापत्र भनेको छ होइन, गुफा घोषणापत्र जारी भएको चाहिँ भनेको छ, मेन्सनै गरेर रहेछ गुफा घोषणापत्र है। ल भन्नुहोस्, सोलुखुम्बु, सिन्धुपाल्चोक, सङ्खुवासभा र दोलखा। यो धेरैजना साथीहरूका लागि नौलो प्रश्न हुनसक्छ, यता ध्यान दिनुहोस्। यो सेक्सन अफिसरलाई सोधिसकेका क्वेसन हो, धेरैले चाहिँ बिगार्नु भयो यो क्वेसन है। जम्मा कतिजना साथीले मात्रै मिलाउनु भएको छ, जम्मा चाहिँ 69 प्लस साथीले मिलाउनु भएको छ, धेरैले सोलुखुम्बु भन्नुभयो। अब एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस् है। सोलुखुम्बु र जुन सिन्धुपाल्चोकमा धेरै कन्फ्युज हुनुभयो। सोलुखुम्बु भनेको मन्त्री परिषदको बैठक कालापत्थर सोलुखुम्बुमा भयो होइन, सगरमाथाको आधार शिविर सोलुखुम्बुमा भएको मन्त्री परिषद बैठक कालापत्थर हो होइन, माधव कुमार नेपालको अध्यक्षतामा भएको त्यो तपाईँलाई थाहा छ। तर यहाँ चाहिँ राष्ट्रिय जलवायु सम्मेलनसँग सम्बन्धित 10 बुँदे गुफा घोषणापत्र भनेको छ। यो गुफा घोषणापत्र भनेको सिन्धुपाल्चोकको गुफा डाँडामा भएको थियो। यो किन महत्त्वपूर्ण छ भन्ने पनि म तपाईँलाई भन्छु। हेर्नुहोस् त, सिन्धुपाल्चोकको गुफा डाँडामा है, सिन्धुपाल्चोकको गुफा डाँडामा चाहिँ के भएको थियो भने सिन्धुपाल्चोकको गुफा डाँडामा के भएको थियो भने पहिलो राष्ट्रिय जलवायु सम्मेलन सम्पन्न भएको थियो। नेपालको पहिलो राष्ट्रिय जलवायु सम्मेलन, राष्ट्रिय जलवायु सम्मेलन कुन ठाउँमा भयो? हेर्नुहोस्, यति महत्त्वपूर्ण तपाईँले बिगार्नुभयो। नेपालको पहिलो राष्ट्रिय जलवायु सम्मेलन कहाँ भएको थियो? सिन्धुपाल्चोकको गुफा डाँडामा भएको थियो। कहिले? 75 पुस 17 गते, 2075 साल पुस 17 गते। अब यसलाई एडीमा जान्नुहुन्छ भने 2019 जनवरी 1 है, 2019 जनवरी 1, यो भनेको चाहिँ एडी सनमा, र 2075 चाहिँ पुस 17 गते विक्रम सम्वतमा पहिलो राष्ट्रिय जलवायु सम्मेलन सिन्धुपाल्चोकको गुफा डाँडामा भयो र उद्घाटन चाहिँ तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभएको थियो। र पहिलो राष्ट्रिय जलवायु सम्मेलन यो गुफा डाँडामा चाहिँ 10 बुँदे गुफा डाँडा घोषणापत्र, जसलाई हामी गुफा घोषणापत्र भन्छौँ, र त्यो भनेको सिन्धुपाल्चोकमा भएको थियो। Sindhupalchok is the correct answer. नेपालको पहिलो राष्ट्रिय जलवायु सम्मेलन कुन जिल्लामा भयो भनेर सोध्यो भने पनि सिन्धुपाल्चोक, सोलुखुम्बुमा भएको चाहिँ मन्त्री परिषद बैठक काला पत्थर हो है त। ल, कतिपय साथीहरूका लागि नयाँ कुरा होला, तर एकदमै इम्पोर्टेन्ट कुरा हो है। अब जान्नुभयो सिन्धुपाल्चोकको यसको एन्सर। र सिन्धुपाल्चोक भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। राष्ट्रिय जलवायु सम्मेलन, पहिलो राष्ट्रिय जलवायु सम्मेलन सिन्धुपाल्चोकको गुफा डाँडामा भएको थियो र 10 बुँदे गुफा घोषणापत्र जारी गरेको कारणले गर्दा हामी 10 बुँदे गुफा घोषणापत्र भन्छौँ है। ल, अगाडि बढौँ। 14 नम्बर प्रश्न, देहायका मध्ये कुन सङ्गठन सबैभन्दा अन्तिममा स्थापना भएको हो? Option number 1 SAARC, option number 2 संयुक्त राष्ट्रसङ्घ, अप्सन नम्बर 3 BIMSTEC, option number 4 ASEAN. देहायका मध्ये कुन सङ्गठन सबैभन्दा अन्तिममा स्थापना भएको हो भनेर तपाईँलाई चारवटा सङ्गठनहरू दिएको छ। ल, सङ्गठनमा चाहिँ तपाईँहरूले त्यहाँ चाहिँ के गर्नु पर्यो भने कमेन्ट गर्नु पर्यो। ल हेर्नुहोस्, ल अब यता ध्यान दिनु पर्यो त। 1945 अक्टोबर 24, 1945 अक्टोबर 24 है, 1945 अक्टोबर 24, 1985 डिसेम्बर 8, 1985 डिसेम्बर 8, अनि त्यस्तै गरेर चाहिँ 1967 अगस्त 8, 1997 जुन 6। र यो सङ्गठनको स्थापना मिति यो हो। 1945 अक्टोबर 24, 1985 डिसेम्बर 8, 1967 अगस्त 8 र 1997 जुन 6। अब के को हो त? 1997 जुन 6 भनेको चाहिँ यो 1997 जुन 6 भनेको बिमस्टेकको। 1967 अगस्त 8मा चाहिँ आसियानको स्थापना भयो, आसियानको स्थापना। 1945 अक्टोबर 24मा स्थापना भएको युएन हो, संयुक्त राष्ट्रसङ्घ। 1985 डिसेम्बर 8मा सार्कको स्थापना भएको हो। अब आफै बुझ्नुहोस् सबभन्दा अन्तिममा कुन भएको रहेछ? 1945, 1985, 1967 र 1997मा सबभन्दा अन्तिममा बिमस्टेक, आसियान, सार्क र संयुक्त राष्ट्रसङ्घ अन्तर्गत सबैभन्दा अन्तिममा बिमस्टेक र सबैभन्दा सुरुमा संयुक्त राष्ट्रसङ्घ है। र बिमस्टेकको स्थापना 1997 जुन 6मा भएको थियो र 1997 जुन 6 भनेको देहायका मध्ये संयुक्त राष्ट्रसङ्घ युएनओ, सार्क र आसियान मध्ये सबैभन्दा अन्तिमको चाहिँ के भयो त? बिमस्टेक भयो। र बिमस्टेक भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। ल आजको लागि 14 नम्बर प्रश्नको सही विकल्प बिमस्टेक। ल अगाडि बढौँ। र सही विकल्प दिनुहुने मिथासजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। 244 प्लस साथीले सही विकल्प दिनुभएको छ, कङ्ग्रेचुलेसन टु अल। र आजको लागि 15 नम्बर प्रश्न, मानव विकास सूचकाङ्क बढी भएको सार्क मुलुक कुन हो? यो खरिदारलाई सोधिसकेको क्वेसन हो, 2080 सालको खरिदारलाई सोधेको थियो। मानव विकास सूचकाङ्क बढी भएको सार्क मुलुक कुन हो त? श्रीलङ्का, मालदिप्स, भारत र नेपाल।
त्यसै धेरैजना साथीहरू पर क्यापिटा इन्कम र ह्युमन डेभलपमेन्ट इन्डेक्स मानव विकास सूचकाङ्कमा झुक्किरहेको पाइन्छ। त्यो कारणले गर्दाखेरि पनि मैले कन्फ्युज नहोस् भनेर तपाईँलाई यो फिडब्याकमा राखिदिएको छु। अबबाट चाहिँ कन्फ्युज हुनुहुन्न भन्ने कुरामा विश्वस्त छु। मानव विकास सूचकाङ्क बढी भएको सार्क मुलुक, सार्क कन्ट्रीमा चाहिँ सार्कका 8वटा कन्ट्रीहरूमध्ये ह्युमन डेभलपमेन्ट इन्डेक्स HDI भन्छ, मानव विकास सूचकाङ्क बढी भएको मुलुक कुन हो भनेको छ। अब अहिले पनि धेरैजना झुक्किनु भएको छ श्रीलङ्का र मालदिप्समा। एकैछिन यता ध्यान केन्द्रित गर्नुहोला। र त्योभन्दा पहिला थोरै साथीलाई जानकारी दिइहालौँ है। तपाईँहरूको अब यहाँ तपाईँहरूले यहाँ ब्याकग्राउन्डमा देखिरहनु भएको युट्युब च्यानल चाहिँ आसपन उपाध्याय युट्युब च्यानल हो। यो चाहिँ अहिले यहाँ हामी अहिले यहाँ पनि लाइभ भइरहेको छ होइन, फेसबुकमा पनि छौँ, युट्युबमा पनि छौँ। अब करिब करिब 1300 जति हाराहारीमा मात्रै युट्युबमा चाहिँ तपाईँहरूको सब्सक्राइब चाहिएको छ र अब एक हप्ता 10 दिनमा पुगिहाल्छ तपाईँहरूको 100K, एकदमै हामी नियरेस्टमा छौँ। र सिल्भर प्ले बटनका साथ खुसियाली साट्नुपर्छ र मैले तपाईँलाई प्रमिस पनि गरेको छु 100K पुग्यो भने मैले जिकेसँग सम्बन्धित अझै नयाँ नयाँ भिडियोहरू आइडिया सेयर गर्नेछु र अन्य भिडियोहरू पनि युट्युबमा राख्नेछु, तपाईँहरूकै लागि भिडियो हाल्ने हो। त्यो कारणले गर्दा युट्युबमा जोडिनु होला र प्रत्येक हप्ताको बिहिबार चाहिँ युट्युबमा मात्रै लाइभ हुन्छ समसामयिक चाहिँ। त्यो कारणले गर्दाखेरि पनि यदि युट्युबमा साथीहरू चाहिँ जोडिनु भएको छैन भने अहिले फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरू अथवा युट्युबमा पनि यदि सुनिरहनुभएका साथीहरू चाहिँ जोडिनु होला। मैले छिट्टै 100K पुग्यो भने करिब करिब 15-20 हजारको बुक गिभ अवे गर्दैछु, जिके बुक होइन, मेरो चाहिँ जिके किङ, जिके मास्टर, प्राविधिक जिके गिभ अवे पनि गर्दैछु। र साथसाथै 100K पुग्यो भने अझै नयाँ नयाँ भिडियोहरू पनि मैले युट्युबमा हाल्नेछु, तपाईँहरूकै लागि हो र जोडिनु होला। कोही साथीहरू यदि जोडिनु भएको छैन भने। र यो 100K पुग्यो भने मैले एउटा यति मिठो एउटा चाहिँ भिडियो बनाउने छु, अहिलेसम्मको अनुभव मैले बुझेको जिकेमा चाहिँ कसरी पढ्ने, तपाईँले के बिगारिरहनु भएको छ, के कुरामा कन्फ्युज बढी बनाउँछ, कसरी पढ्ने जिके धेरैले सोध्नुहुन्छ, कसरी याद गर्ने, के के कुराहरू नगर्ने, के के गर्ने जिकेमा, त्यो कुराहरूमा जानकारी दिनेछु। त्यो कारणले गर्दा अहिले नै टाइममा जोडिनुहोस्, बेल आइकन पनि क्लिक गर्नुहोस्, नोटिफिकेसन पाउन सजिलो हुन्छ है त। ल, त्यो कुरा मैले साथीलाई जानकारी दिएँ र साथसाथै अब क्वेसनतिर लागौँ। हेर्नुहोस् त, के भनेको थियो भने तपाईँहरूलाई मानव विकास सूचकाङ्क बढी भएको सार्क मुलुक कुन हो भनेर भारत, मालदिप्स, नेपाल र श्रीलङ्का भन्यो। यो HDI र पर क्यापिटा इन्कममा धेरैजना साथीहरू झुकिनुहुन्छ के। HDI भनेको ह्युमन डेभलपमेन्ट इन्डेक्स, यसलाई मानव विकास सूचकाङ्क भन्छ। यदि तपाईँलाई सार्क कन्ट्रीमध्ये ह्युमन डेभलपमेन्ट इन्डेक्स मानव विकास सूचकाङ्क धेरै भएको कुन हो भनेर सोध्यो भने श्रीलङ्का भन्नुहोस्। र पर क्यापिटा इन्कम प्रति व्यक्ति आय धेरै भएको भनेर सोध्यो भने चाहिँ मालदिप्स भन्ने। यो कुरामा नझुकिने ल। अहिले पनि यहाँ धेरैले मालदिप्स भनेर कमेन्ट गर्नुभएको छ। मालदिप्स भनेको पर क्यापिटा इन्कम प्रति व्यक्ति आय र तपाईँलाई प्रश्नले मानव विकास सूचकाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्स HDI भनेको कारणले गर्दा Sri Lanka is the correct answer. ल, श्रीलङ्का भनेका साथीहरूको मिलेको छ। ल, अब भन्नुहोस् फिडब्याकको अन्तिम चरण, के अरे सञ्चारको अन्तिम चरण फिडब्याक, तपाईँहरूलाई आजको सेसन कस्तो लाग्यो है? केही कुराहरू सिकिँदैछ फिडब्याकमा जोडिएर? ल भन्नुहोस् त, केही कुराहरू सिकिरहेको अनुभूति भइरहेको छ कि छैन, कस्तो लाग्दैछ? ल साथीहरूको कमेन्ट पनि हेरौँला। र साथसाथै चाहिँ यदि तपाईँहरू पनि तयारी कक्षा लिन चाहनुहुन्छ भने एम्बिसन गुरुको एप डाउनलोड गर्नुहोला। र एम्बिसन गुरु चाहिँ डिजिटल सँगसँगै भौतिक माध्यमबाट पनि तपाईँहरूसँग प्रेजेन्ट भएको छ, प्रस्तुत भएको छ र यहाँलाई एम्बिसन गुरु परिवारमा स्वागत छ। यदि तपाईँहरू नासु, खरिदार, अफिसरका विभिन्न पत्रहरू का तयारी कक्षाहरू र शिक्षक सेवा आयोगको आधारभूत तह र माध्यमिक तहको तयारी कक्षा लिन चाहनुहुन्छ भने एम्बिसन गुरुमा जोडिनुहोला। यदि काठमाडौँमै हुनुहुन्छ, भौतिक कक्षा लिन सम्भव छ भने पुतली सडक काठमाडौँमा एम्बिसन गुरुको भौतिक कक्षा सञ्चालन हुने स्थान पुतली सडक काठमाडौँमा आएर चाहिँ तपाईँहरू भौतिक कक्षा लिन सक्नुहुनेछ र अनलाइनबाट चाहिँ तपाईँले एम्बिसन गुरुको एप डाउनलोड गरेर आफैले पर्चेज गर्न सक्नुहुनेछ है त। ल ओके, हरेक दिन बेलुका चाहिँ 9:15 बजे भइरहेको छ है। ल ल अब साथीहरूको कमेन्ट पनि म पढ्छु फेरि है, बेला बेला साथीहरूको मैले कमेन्ट पनि पढ्छु। ल ओके, ल अब साथीहरूको कमेन्ट पढौँ है। ल ल नवराजले चाहिँ धेरै धेरै धन्यवाद, thank you भन्नुभएको छ। सिकिन्छ सर भन्नुभयो हाम्रो दिलीपजीले होइन, प्रेक्षाजीले चाहिँ राम्रो भन्नुभएको छ है। अनि त्यस्तै गरेर मिलनजीले चाहिँ बेस्ट भन्नुभएको छ, लोकेन्द्रजीले धेरै राम्रो छ सर भन्नुभएको छ, दिवयजीले चाहिँ बेस्ट लाग्यो भन्नुभएको छ, विवेकजीले राम्रो भन्नुभएको छ, साईजीले राम्रो, ल धेरै राम्रो छ सर भन्नुभयो होइन। ल सुमित्राजीले चाहिँ बेस्ट छ गुरु भन्नुभयो। अनि त्यस्तै गरेर भेरी नाइस भन्नुभएको छ हाम्रो जितेन्द्रजीले, साथीहरूको फिडब्याक जस्ताको तस्तै है। अनि त्यस्तै गरेर पवित्राजीले चाहिँ साह्रै राम्रो भन्नुभएको छ।
धेरै राम्रो लागिरहेको छ सर भन्नुभएको छ यमुनाजीले। ल धन्यवाद। ल अनि त्यस्तै गरेर चाहिँ रिभिजन हुँदैछ भन्नुभएको छ। राम्रो लाग्यो सर भन्नुभयो महेन्द्रजीले। ल सबैजना साथीहरूको अब मैले यहाँ कमेन्ट पढ्न सकिनँ र तपाईँहरूको यो मिठो मिठो कमेन्टको लागि चाहिँ धेरै धेरै धन्यवाद है। ल लास्टमा आएँ तर पनि राम्रो लाग्यो भन्नुभएको छ, सुरुमै आउनु पऱ्यो है। एकदम बेस्ट लाग्छ सर हजुरको क्लास भन्नुभएको छ सृजनाजीले। ल धन्यवाद सृजनाजी। एकदमै राम्रो लाग्छ सर, रेगुलर हेर्ने मौका मिल्छ, धन्यवाद भन्नुभएको छ सज्जनजीले। ल धन्यवाद। हजुर जस्तो सर त मैले आजसम्म देखेको छैन सर, thank you भन्नुभएको छ रेजिनाजीले। ल धन्यवाद रेजिनाजी मिठो कमेन्टको लागि है त। सबैजना साथीहरू तपाईँहरूलाई मैले सबैको कमेन्ट पढ्न सकिनँ है, त्यो चाहिँ धेरै धेरै धन्यवाद है। एकदम राम्रो लाग्यो गुरु, धेरै मिस्टेक भयो आज, त्यही भएर झन् धेरै सिक्यो, त्योमा केही फरक पर्दैन, मिस्टेक भएरै सिक्ने हो है, मिस्टेक भएपछि सिकिन्छ। जहाँ मार्गदर्शक आसमान सर त्यहाँ जीवन चलिरहनेछ जीवनभर भन्नुभएको छ विष्णुजीले। ल धन्यवाद विष्णुजी। ल सबैजना साथीहरू एकदमै यहाँ 100+ कमेन्ट छ, मैले सबैको पढ्न सकिनँ है। ल तपाईँहरूको यो मिठो मिठो कमेन्टको लागि मलाई अझै सकारात्मक ऊर्जा मिल्छ है, तपाईँहरूको चाहिँ त्यो कारणले गर्दा मिठो मिठो कमेन्टको लागि धन्यवाद। ल ओके, अब रिजल्ट हेरौँ। मानव विकास सूचकाङ्क बढी भएको सार्क मुलुक भनेको चाहिँ श्रीलङ्का हो, किनकि तपाईँहरूबाट फिडब्याक लिनुपर्छ है। कञ्चजीले चाहिँ कान्छु राजाजीले चाहिँ हजुर जस्तो राम्रो टिचर कतै नै देखेको छैन सर, लभ you भन्नुभएको छ कान्छु राजाजीले, तपाईँलाई पनि धेरै माया छ है। ल ओके, र आजको लागि विनर हुन सफल हुनुभएको छ जियाजी, यहाँलाई बधाई छ। द्वितीय स्थानमा विलीजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ। तृतीय स्थानमा सञ्जोगजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ। जयजी, यसै गरेर चाहिँ जयजी, सञ्जोगजी, विलीजी, रेजिनाजी लगायत सहभागी जनाउनु हुने सम्पूर्ण साथीहरूलाई बधाई छ। नजिकको साथीहरूलाई पनि जानकारी दिउँ र भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।